जस्तो पढ्न मन लाग्छ, साथीले जस्तो गर्न मन लाग्छ, साथीको मम्मी जस्तै बाबा भए जस्तै हुन्छ, बाबा आए जस्तो हुन्छ, त्यस्तै हुन्छ।
उम्, हो
अनि उसलाई जस्तो खान पाएँ, मिठो मिठो खानु पाएँ भन्ने जस्तो लाग्छ।
हो
त्यही चिउरा खा भन्नुहुन्छ, त्यही खानु मन लागेर मोमो बनाइदिनु न अङ्कल, मोमो खान मन लाग्यो भन्दा नि चिउरा खा हुन्छ है भन्दै फर्काउनुहुन्छ।
अँ, हो। बिहान बेलुकी के खान्छौ नि?
अनि बिहान चाहिँ खान्न, त्यही रोटीसोटी भएको खान्छु,
हो, भात खान्नौ?
कहिले खान्छु। अनि पिटेपछि रुन्छु, अनि मम्मी मम्मी भन्दै रुन्छु।
अनि त्यो दिदीहरू त्यहीँ हुनुहुन्छ?
अनि
उम्,
मम्मी आएपछि त्यही मम्मीलाई भेट्छु अनि रुन्छु। कहिले आउनु यहाँ बसौँ भन्दाखेरि भो गाली गर्छ भन्दै मम्मीले बाबालाई थर्काउनुहुन्छ।
उम्,
बाबाले फेरि के अरे जाम भन्दा नि मम्मीले पैसा दिँदा नि मैले अघि मम्मीलाई अस्ति नै मेरो तलब पाउने भनेर अङ्कलले ढाँटेको रहेछ।
उम्,
मम्मीले भन्नुहुन्थ्यो के अरे त्यो पुस्ता पैसा पाउँछस् तैँले 4000 पानी अरे कसले खान्छ र भन्नुहुन्थ्यो।
उम्,
अनि मलाई थाहा छैन भनेर बाबालाई सोध, ठुलो बाबालाई सोध्नु बेला अङ्कलले भनेर कि यहाँ नबस्ने भए कि निस्केर जा, कि यहाँबाट चाहिँ के तेरो बाबालाई फोन गरेर भनिदिन्छु भनेर बाबालाई फोन गरेर भनेर अनि होइन भनेको मैले।
उम्,
अनिखेरि के अरे त्यही मम्मीले त्यही के गर्नु भने अस्ति 600 मागेको, 600 दिन पनि गाह्रो लागेर बल्ल बल्ल दिन्थ्यो अङ्कलले।
उम्,
अनि त्यो पनि त्यो उतापट्टिको आइमाईले त्यो छोरीलाई पाल्नु पर्छ, छोरीलाई छोडेर जानुहुन्छ अनि भन्दै भन्नुहुन्थ्यो। अनि हाम्रो मम्मी कराएर अनि त्यो एउटा मान्छेले
उम्,
आउने बेला पैसा त्यही मान्छेले हाल्दो रहेछ नि, जाने बेला थिएन थियो, जाने बेला नभएर मलाई मागेको अनि अङ्कलले नदिएर अनि मैले बल्ल बल्ल भनेर दिएर माग्दा नि नदिएको।
उम्, उम्,
मित्रा हो,
उम्,
5 कक्षामा पढ्छु,
अँ,
14 वर्ष पुगेँ।
अँ, उम्,
मम्मी फेरि जानुभयो, बाबा विदेश हुनुहुन्छ, 14 वर्ष भयो। बाबा ठुलो बाबाले हेरिदिनु भएको, काम गर्छु।
हाँस्ने होइन?
लुगा धुनुपर्छ, भाँडा माझ्नुपर्छ।
उम्, उम्,
के अरे अघि चप्पल माग्दाखेरि के अरे अर्को लायो भने चाहिँ के के भन्नुहुन्थ्यो। अनि मैले माग्दाखेरि भो पछि लाउलास् भन्दै अघि थर्काउनु भएको थियो। अनि उठेर मुख धुन्छु, अनि त्यहाँखेरि अङ्कललाई चिया बनाइदिन्छु, अदुवा चिया दिन्छु, खाजा दिन्छु, अनि खाना बनाउँछु।
उम्, उम्।
अन्तखेरि कपाल सपाल गर्छु, अनि ड्रेस लाउँछु, अनि आउँछु। अनि आउने बेलाखेरि के अरे पैसा माग्दा पनि दिनुहुन्न,
दिनुहुन्न? खाजा के खान्छौ?
केही लेखेन। त्यही हाम्रो मम्मीसँग जानु बाबाले मलाई उहाँ लगेर बेचिदिने कि मार्छ भनेर फुपूहरूले भन्नुहुन्थ्यो।
अँ, उम्।
अनि त्यही भएर म नगएको।
के चाहन्छ, के छ तिम्रो रहर भन त? इच्छा के छ? के छ इच्छा भन त?
छोडेर गएको 9 वर्ष भयो, बाबा विदेश गुजेर गएको 14 वर्ष भयो, म जन्मेको 14 वर्ष भयो।
उम्।
आफूले उनले चाहेको गर्नु भएन भने के अरे दालहरूले पोलिदिनुहुन्छ टाउकोमा कुट्नुहुन्छ। अनि सर पनि यति रहेछन्। अनि आज अस्ति यिनको त्यो काम गर्न उनी काम गर्नुभएको अरे। अनि महिनामा बल्ल 10 खाले कपी दिनुहुन्छ अरे। अनि यिनीहरू चोरेर भए पनि अब लेख्न त चाहियो, त्यही भएर चोरेर भए पनि लेख्नुहुन्छ अरे। अनि मम्मी गरेर आएको बेला नि पैसा दिनुहुन्छ अरे भेट्न। बाबालाई फेरि भएको कुरा नभएको फोन गरेर भनिदिनुहुन्छ अरे। अनि त्यसपछि ड्रेसहरू छैन, अनि खाजा दिने, खाजा नि कहिले ल्याउनुहुन्न, अनि हामीले दिन्छौँ। अनि के अरे एक महिना जति स्कुल ल्याउनु भएन, पहिला स्कुल सुरु हुन लाग्ने बेला। अनि त्यसपछि बल्ल अहिलेसम्म लास्टसम्म 9 दिन आइथिन्। अनि किन आएनौ भन्दा मेरो घरको यस्तो यस्तो भनेर सबै बताउनु भएको थियो। अनि त्यसपछि भएको।
हात के भयो? के भयो हात?
पानी खेलाएर साबुन
किन यस्तो हात भयो भन त ल, किन भयो?
भाँडा माझेर अजाको अङ्कलको लुगा धोएर अनि फेरि दिनको रात पिसाब फेरको फेरै गर्नुहुन्छ। रक्सी खान गएर फर्काउन पर्छ। हिजो 3 फेरा गएर फर्काएर
चाहिँ बेनी नगरपालिका वडा नम्बर 3 अन्तर्गत डोलेमा बसोबास गर्दै आएको नानी रहेछ सुमित्रा पुन। र यो विद्यालयमा 2 वर्ष भयो अध्ययनको लागि आएको र हामीलाई पछि मात्र एक दुई दिन भयो बल्ल मात्र हामीलाई थाहा हुन पुग्यो। र बच्चाको वास्तवमा के रहेछ भनेपछि बाबा 14 वर्ष विदेश गएको, इन्डिया गएको र आमा चाहिँ 9 वर्ष हुँदै 9 वर्ष अगाडि नै पहिलो गइसकेपछि उनी एकदम अनाथ भएको अवस्था, हामीले बुझ्नुमा आएको अनाथ भएको अवस्था र यहाँ चाहिँ काका बाबुहरूले लिएर आएर भर्ना गराएको अवस्था थियो। र हामीलाई थाहा भएन बच्चा अब कुन अवस्थाको हो के हो भन्ने कुरा हामीलाई थाहा भएन। र पछि चाहिँ अब तपाईँहरू मिडिया मार्फतै आइसकेपछि हामीले सोधखोज गर्दाखेरि बच्चा वास्तवमा चाहिँ एकदमै कमजोर अवस्थाको र उमेर 14 वर्ष पुगेको र अर्काकोमा बस्ने र हातको कापारमा पुरै अब काम गर्न नसक्ने पानीले खाएको अवस्था, अनि किताब नभएको, कपी नभएको र ड्रेस पनि पुरा नभएको र स्कुल पनि चाहिँ कहिले आउने कहिले नआउने गरिरहेको अवस्था पाइयो। यसले गर्दाखेरि अब यो जुन अहिलेको यो दयनीय अवस्था देखियो बच्चाको, यसलाई चाहिँ अब दीर्घकालसम्म लगभग चाहिँ कक्षा 12सम्म अध्यापन गराउनको लागि सबैबाट चाहिँ सहयोगको अपेक्षा छ। हामीले पनि राखेर कुरा गरियो। कुरा गर्दाखेरि चाहिँ अब उसले पढ्ने इच्छा जाहेर गरेको हुनाले सबै क्षेत्रबाट, यो शैक्षिक क्षेत्रबाट अथवा व्यापारिक क्षेत्रबाट अथवा पत्रकारहरूबाट अथवा चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइबाट उसलाई चाहिँ हामीलाई आर्थिक कुराहरू जोडिएको छ र आर्थिक उसलाई चाहिँ आर्थिक कुराहरूमा जोडिएको हुनाले त्यो आर्थिक समस्या समाधान हुन सकेमा उसको पक्कै पनि जुन 12 कक्षासम्म पढ्ने उसको लक्ष्य छ त्यो पुरा हुने हामीले देखेका छौँ।
पसलमा सिधै आउनुभएको थियो अङ्कल खोसेर, अनि नाङ्गै हुनुभएको अझ। अनि कति गाली गरेर हामीलाई लास लगाएर उता गएको थियो। र हजुरले किन्न मन लाग्छ, के अरे साथीहरू जस्तो पढ्न मन लाग्छ।
अहिले केले रोकेछ त तिमीलाई त्यो कुराहरू?
त्यही भाँडा माझ्ने अनि के के गर्ने।
हो, अहिले पढ्ने वातावरण छैन घरमा। के गर्छ घरमा अहिले? कति घन्टा पढ्छौ?
आधी घन्टा त्यो बेलुकी समय सिपाइसी मात्र।
समय पासी, त्यही पनि भाँडा माझेको माझै गर्नुपर्छ। कति बजीसम्म माझ्छौ भाँडा
बिहान त्यही बिदा भएपछि 11सम्म भ्याउन्न, कहिले 1 बज्छ घर खानु।
बेलुकी नै?
बेलुकी 8 बजे पसल बन्द गर्नुहुन्छ, अनि खानासम्म के के गरेर 9 बज्छ।